अब सरकारी मिडियाहरूले चाहिँ के हुन्छ भने त्यो सम्मानका भाषा बोल्नुपर्ने हुनाले, फर्मल भाषाहरू बढी प्रयोग गर्नुपर्ने हुनाले उनीहरूले तपाईँ भने आउँछ। अनि तपाईँ हामीले एउटा विचार गर्नुपर्ने यहाँ के महत्त्वपूर्ण कुरा हुन्छ नि, समाचार आएको हुन्छ, तपाईँसँग समय छ भने समयमै ती समाचारलाई आफ्नो भाषा परिवर्तन गर्नुहुन्छ, अलिक सहज हुन्छ। भाषा परिवर्तन गर्ने भरे पढ्न सजिलो हुन्छ है। यदि तपाईँसँग समय छैन भने कहिलेकाहीँ के हुन्छ भने सिधै गएर कुद्दै कुद्दै आएर सिधै स्टुडियो छिर्नुपर्ने पनि हुनसक्छ हैन, समय नहुन सक्छ। अथवा आइयो समाचार बनाउँदा बनाउँदै तान्दा तान्दै डाउनलोड गर्दा गर्दै हैन, हामी एक्लैले बनाएर त हुँदैन नि त, रिपोर्टरहरूले पठाएका एजेन्सीहरूले पठाएका समाचार हुन्छन्, ती समाचार तानेर डाउनलोड गरेर आफ्नो त्यसलाई फर्मेटमा रेडी बनाएर हैन राखेर गर्दा हाम्रो यतातिर चाहिँ ठ्याक्कै टाइम भइसकेको हुनसक्छ, समाचार भन्ने टाइम ठ्याक्कै सुरु हुन आँटेको हुन्छ। हाम्रो मान्यता के हो, टेलिभिजनमा समाचार भन्न स्टुडियोमा कम्तीमा 5 मिनट अगाडि चाहिँ स्टुडियोको कुर्सीमा बसिसकेको हुनुपर्छ। त्यो मान्छेले समाचार भन्नुभन्दा समाचार जस्तो मानिलिउँ 8 बजेको समाचार छ भने उसले 7 बजेर 55 मिनटमा चाहिँ स्टुडियोभित्र नै हुनुपर्छ। ठुला मिडियाहरूले त त्यो टाइममा आएन भने त्यो मान्छेलाई भित्र छिर्न पनि दिँदैन। कान्तिपुर लगायत बिबिसीहरू जस्ता मिडियाहरूले यो टाइमभन्दा ढिलो आयो भने त समाचार भन्नै दिँदैन। तर अब हामीले पनि अब के हो त भन्दाखेरि सकेसम्म अब सानातिना जस्तासुकै मिडियाहरूले पनि बल गर्ने भनेको 5 मिनट अगाडि चाहिँ हामी कुर्सीमा गएर बसिसकेको, तयारी अवस्थामा बसिसकेको हुनुपर्छ। त्यसो गरिएन भने हतार हतारमा गयो भने के हुन्छ, हामीलाई त त्यो के हुन्छ श्वासमा भइसकेको हुन्छ, यता गर्दा के गर्दा टेन्सन भइसकेको हुन्छ, ला यता टाइम मलाई कति आउन आँट्यो, किन समय समाचारको त समाचारलाई त हामीले टाइम पर्खिन मिल्दैन नि त है, एकछिन ढिलो गरौँ न भन्न मिल्छ, मिल्दैन।
त्यही सर समाचार
बरु इन्टरटेनमेन्ट प्रोग्राम छ भने के हुन्छ, यस प्राविधिकलाई एउटा गीत चाहिँ बजाइदिँदै गएर गीत बजेपछि म कार्यक्रम ओपनिङ गर्छु भन्न पाइन्छ होइन। तर समाचारमा त्यो कुरा आउँदैन, लागु हुँदैन। समाचारको जब त्यहाँनिर चाहिँ बज्छ ठ्याक्कै भएपछि त छिर्नु पऱ्यो नि होइन।
समय
त्यो अवस्था हुने हुनाले हामीले समयलाई चाहिँ सबैभन्दा पहिलो नम्बर समाचार भन्ने मान्छेले समयलाई ख्याल गर्नु, समयमै आउनु पर्यो, समयमा समाचारहरू हेर्नु पर्यो।
अनि कुनै
यसलाई डेडलाइन
अनि
परिस्थितिमा सर त्यस्तो भयो भने
भन्नुभएछ
हजुर
मान्नुहोस् कि वाचन गर्ने हामी एउटै भयौँ होइन, त्यस्तै परिस्थितिमा बाटोमा अड्कियो भने त्यस्तो अवस्थामा टिभीले के गर्ने?
हजुर टिभीले अब तपाईँले बेलामा सूचना जारी गर्नुपर्छ होइन। तपाईँसँग 5-10 मिनट 15 मिनटको समय हुनसक्छ नि, त्यो थाहा हुनसक्छ। तपाईँ कहीँबाट आउँदै हुनुहुन्छ, आउँदा आउँदै 15-20 मिनट अगाडि नै चाहिँ बाटो ब्लक छ भन्ने भयो भने त थाहा पाइन्छ नि है। कम्तीमा पनि 20 मिनट अगाडि पुग्छु भनेर तपाईँ हिँड्नुहुन्छ नि त होइन। हिँड्नुहुन्छ भनेपछि त 20 मिनट अगाडि नै तपाईँले जानकारी गराउन सक्नुहुन्छ नि त होइन। 20 मिनट अगाडि चाहिँ तपाईँले जानकारी गराउनु भयो भने टेलिभिजनले अब तपाईँ मात्रै रिडर हुँदैन होइन, अर्को कोही हुन्छ, अर्को कोहीलाई बोलाएर त्यसको व्यवस्थापन गर्नै पर्छ होइन। तर अब कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने त्यो परिस्थिति नै नआउँदा चाहिँ यदि पुरानो न्युज पनि हुन्छ नि, त्यसलाई रेकर्डलाई पनि कहिलेकाहीँ चाहिँ त्यस्तै आयो भने त्यो चाहिँ मानेर
त्यही परिस्थिति
त विशेष भन्नु
सर मैले त्यही एउटा सम्बोधनमै एउटा कुरा जान्न खोजेँ, जस्तो कि यहाँ तपाईँ र तिमीको कुरा भयो होइन, फेरि हामी एकातर्फ तिमी भन्छौँ, अर्कोतर्फ माननीय संसद, संसद किन लगाउँछौँ सर?
गर्न सकिन्छ। हजुर होइन,
माननीय संसद
माननीय त क्या जस्तो हाम्रो नेपालको संविधानले नै के व्यवस्था गरे, संसदलाई माननीय
पद हो नि त।
डाक्टर इन्जिनियर भने जस्तै
भन्ने व्यवस्था मिलाएको छ नि त हाम्रो कानुनहरूले, संसदीय कानुनहरूले।
नरेन हो, त्यो त नरेन हो, नरेन जस्तो
त्यो त जस्तो सम्माननीय भनिन्छ प्रधानमन्त्रीलाई, सम्मानका साथ सम्माननीय प्रधानमन्त्री भनिन्छ होइन।
त्यो नरेन हो,
त्यो त्यसलाई चाहिँ हामीले बोल्ने जस्तो हामीले मेयरहरूलाई पनि त होइन नगर प्रमुख भनिरहेको छौँ, उसको नामलाई भन्दा बढी नगर प्रमुख होइन मेयर भनेर बोल्छौँ। त्यो चाहिँ के हो भने हामीले त्यो गर्ने पदलाई
पद र नरेन
जस्तै के अरे
गरेको हो
पदको पद हो क्या।
सम्मानीय प्रधानमन्त्रीले भन्नुभएको छ अथवा भनेका छन्, भनेको छ, के भन्ने त्यसलाई
भनेको
भनेका छन्। अब यस्तो सम्मान्य यस्तो हुन्छ, सम्मान्य प्रधानमन्त्री यस्तो हुन्छ, सम्माननीय प्रधानमन्त्री भनेर चाहिँ फेरि न्युजमा लेखिँदैन है।
अगाडि सम्मानीय छ
फेरि त्यो चाहिँ तपाईँले कहीँ कार्यक्रममा जानुभयो,
लेखिँदैन।
प्रधानमन्त्री
डाइरेक्ट बोल्दै हुन्छ, लाइभमा मान्छे राखेर बोल्दै हुन्छ भने त्यतिखेर तपाईँ भन्नु। जस्तो प्रधानमन्त्रीसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ, तिमी भन्न पाइएन नि त, त्यतिखेर तपाईँ व्यक्ति इन्टरभ्यूमा जानुभएको छ क्या।
हो होइन, त्यो स्क्रिप्टमा चाहिँ तिमी भन्नुपर्ने रहेछ।
समाचारमा मात्रै हो, हामीले समाचारको स्क्रिप्टमा मात्रै हामी तिमी प्रयोग गर्छौँ। फेरि इन्टरभ्यू लगायतका अन्य उसमा गइसकेपछि हामी के गर्छौँ, त्यो तपाईँमा आइहाल्छ।
जस्तो कि यस्तो बताएका छन्।
समाचारमा सम्माननीय प्रधानमन्त्री भन्ने हुँदैन, नेपालका प्रधानमन्त्री मात्रै हुन्छ फेरि, अथवा भारतका प्रधानमन्त्री होइन, त्यसरी जान्छ।
भन्नुभएको छ, ठान्नुभएको छ।
अब यसमा जस्तो समय मैले के यहीँ जोड्दैछु, समयमा आइसकेपछि तपाईँलाई के हो भने तपाईँले भने यस्तो समय त्यसलाई मिस गर्ने छुट चाहिँ हुँदैन होइन, परिस्थिति बसायो भने त्यो रहन्छ। अब हामी अगाडि यहाँ के हुन्छ भने त्यस्तै हतारिएर आयौँ, समाचार तान्यौँ, फुत्त भित्र छिर्यौँ, स्टुडियोमा समाचार भन्न गयौँ, अरू साथीहरूलाई के भन्नु है म त ढिलो आउँदैछु लु न हौ, त्यो न्युज चाहिँ तानिदिइराख्नु हौ, म ठ्याक्कै भन्न मात्रै आइपुग्ने भएँ भन्ने चाहिँ कहिलेकाहीँ त्यस्ता परिस्थिति आउँछन् नि त है। अब त्यो परिस्थितिमा साथीले त के गरिदिन्छ, न्युज त तानिदिन्छ, हालिदिन्छ, एडिटिङ गरे हुँदैन नि त, उसले समाचार सम्पादन पनि नगरेको हुनसक्छ होइन, उसलाई पनि के मतलब अर्काको होइन, अर्काको पालो हो, उसले त सहयोग गरेको न हो। तपाईँ त्यहाँ जानुभयो, ल समाचार चाहिँ अर्कै छ अथवा तपाईँ लेखेको छ समाचार, तपाईँसँग कन्फिडेन्स भएन भने त्यो समाचार गाई जात्रा जस्तो हुन्छ। किन काहीँ तपाईँ तिमी भन्नुहुन्छ, काहीँ तपाईँ भन्नुहुन्छ क्या। अब त्यो भयो भने चाहिँ फेरि गाई जात्राको समाचारको नर्म्सभन्दा बाहिर हो। तपाईँसँग के कन्फिडेन्स हुनु पर्यो भने त्यहाँ तपाईँले हेर्नुहोस्, हामीले भन्ने न्युजहरू तपाईँलाई म अहिले त्यहाँ लाँदा देखाउँछौँ, हामीले जस्तो हिजै भनेको न्युजहरूमा सबैमा तपाईँ छ, तर मैले बोल्दा सबै सुन्नु होला तिमी छ। त्यहाँ न्युजको स्क्रिप्ट हेर्नु भने सबै तिमी छ। त्यो बानी परेकोलाई के हुन्छ भने त्यहाँ तिमी लेखे पनि तपाईँ लेखे पनि केही फरक पर्दैन, आफै उच्चारण हुन्छ, तिमी भइहाल्छ। त्यो कुनै केही नै चेन्ज गर्नै पर्दैन हामीलाई। तर त्यो चाहिँ फेरि आफ्नो कन्फिडेन्स हुनु पर्यो। कहिलेकाहीँ के हुन्छ, समाचारहरू अप्ठ्यारा वर्ड हुन्छन् क्या समाचारमा पनि हेर्नुहोस्, यस्तो गाह्रो हुन्छ कि प्रोनाउन्सिएसन त्यसको गर्नको लागि, नेपाली त हो नि भाषा त है, तर सकिँदैछ। कहिलेकाहीँ त नर्मल बोलिरहेको शब्द पनि लटपटिन्छ, लटपटेको लटपटै हुन्छ।
लटपटिन्छ। हजुर।
त्यो लटपटिने छुट छैन समाचार वाचकलाई। त्यो लटपटिनु भयो भने तपाईँ त्यो काम लाग्ने समाचार के अरे प्रस्तुता नै होइन, त्यो छुटै छैन। तपाईँ फुल प्रिपेयर हुनु पर्यो एउटा नम्बर वान। अनि गइसकेपछि तपाईँ के हुनु पर्यो भने त्यस्ता मानवीय त्रुटि त हुन्छ नि त, मानवीय समस्या हुनसक्छ। त्यो बेला के गर्ने, तपाईँले त्यसलाई स्किप गरेर अर्को शब्द त्यसको सट्टामा प्रयोग गरेर अगाडि न्युज बढ्न सक्ने क्षमता तपाईँमा हुनुपर्छ, क्विक डिसिजन गर्ने क्षमता हुनुपर्छ। तपाईँलाई एउटा शब्द आयो, आउने बित्तिकै अड्क्यो, अब अड्क्यो फेरि दोहोऱ्याउँदा गाह्रो हुन्छ क्या। तपाईँले यो म एउटा यहीँको उदाहरण दिन्छु ल। भर्खर भर्खर अब त्यस्तै अब ट्रेनिङ लिएर भर्खर भर्खर अब समाचार भन्न सुरु गर्नुभएको थियो। उहाँलाई एउटा समाचार यति इजी, सामान्य शब्दहरू है, सामान्य तपाईँले धेरैले हेर्नुभयो होला, त उहाँलाई ऊ बनाइदिएको छ है, रोस्ट गरेको छ, धेरैले रोस्ट गरेको छ, त्यो निकै ऊ भएको थियो, भाइरल भएको थियो। के हो भने बिचरा समाचार पढ्दै जाँदै हुन्थ्यो, दुर्घटनाको समाचार थियो, दुर्घटनामा प्रहरीले बचाए भन्नुपर्ने थियो, यसरी जानकारी यस्तो यस्तो भन्ने थियो, दुर्घटना र प्रहरीको कुरो थियो त्यहाँ। उहाँले के गर्नुभयो भन्दै जानुभयो, सुरुमा अड्क्यो। अब उहाँ अड्किनुको कारण के हो भने अघि तपाईँले भन्दै हुन्थ्यो नि, त्यो टेलिप्रमोटरमा भएका रेप जति जम्मै तल झरेको छ, एउटा वर्ड तल तल लेटर एउटा तल झरेको छ, एउटा माथि छ, त्यो फ्ल्याटै उहाँले त्यो के थियो भन्ने कुरा पत्ता लगाउनै सक्नु भएन। उहाँले पढ्दै जानुभयो, त्यहाँ अड्किनुभयो, प्रोनाउन्सिएसन गर्नुभएको के भयो के भयो, उहाँलाई फेरि बिग्रियो भन्ने भयो नि त। उहाँ आत्तिनुभयो, आत्तिएपछि फेरि पढ्नुभयो, फेरि बिग्रियो, त्यही भयो होइन। अब फेरि दोस्रो दुईचोटि बिग्रियो नि होइन, अब तेस्रोचोटि पनि उहाँले ट्राई गर्नुभयो, फेरि बिग्रियो, त्यही भयो। उहाँ छोड्दै छोड्नु भएन, त्यहीँ अड्किनु भयो क्या। अनि फेरि चौथोचोटिमा पनि बिग्रेको बिग्रे भयो।
अनि यो
त्यहाँभन्दा बाहिर रहेका टेलिभिजनमा के हुन्छ, मेन पावर पाउँदैन नि त है। अब एकदम सक्षम मान्छे राखौँ भनौँ भने टेलिभिजनको आय स्रोत पनि छैन हेर्नुहोस् है, धेरैजना पाल्न सक्ने छैन नि त। तपाईँलाई रियल कुरा गर्दा होइन, ठुलो तलब दिएर राखौँ भन्नु सकिँदैन। अलिक जान्ने भएपछि मान्छे अड्किँदै अड्किँदैन, कुदिहाल्छ होइन। बरु यसलाई चाहिँ प्लेटफर्म बनाउँछ भने त्यो प्लेटफर्म बनाउने ठाउँमा चाहिँ के हुँदो रहेछ भने अलिक बढी सिकारुहरू नि आइरहेका हुन्छन् होइन। अनि एकजना दुईजना हुन्छ पुरानो, अनि बाँकी रहेको सबै के हुन्छ भने नयाँ आउनेहरूबाट चान्स दिएको हुन्छ। अनि त्यो चान्स दिँदाखेरि चाहिँ के हुन्छ भने यस्तै हुन्छ हेर्नुहोस् होइन। अनि उहाँले के भन्नुभयो, त्यो अड्किनु भयो बिग्रेर, अनि यस्तो उहाँको मुख त्यो अनुहारको होइन एक्सप्रेसन हरेक कुराहरू छ नि चेन्ज आयो, फेरि त्यही बोलेर अगाडि जानुभयो होइन। गइसकेपछि यता प्राविधिकले चाहिँ उहाँलाई इसारा गरेर अगाडि बढ्नुहोस् भनेर इसारा गरिदिइसकेपछि बल्ल बल्ल उहाँ त्यसलाई स्किप गरेर अगाडि जानुभयो होइन। त्यसलाई चाहिँ यस्तो धेरै रोस्ट गरेको छ होइन मान्छेहरूले, अब यति धेरै भाइरल भएको थियो, त्यो गर्नु भएन। अहिले पनि मेरो अड्किन्छ, कहीँ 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 जाँदाखेरि अड्किन खोज्छ क्या, त्यो के शब्द थियो उच्चारण गर्न खोज्यो, थाहा हुन्छ यहीँ आइरहेको हुन्छ, मुखबाट निक्लिँदै निक्लिँदैन।
होइन। त्यस्तो बेला के गर्ने, एकचोटि यसो ट्राई गर्न खोज्ने, मिस्टेक भयो भने माफ गर्नु होला भनेर अर्कोमा गइहाल्ने, अर्को शब्द दिने, त्यसलाई स्किप गरेर तुरुन्त अर्कोमा चेन्ज गरेर अगाडि बढिहाल्ने हो। त्यसमै अड्किराख्यो भने त अड्केको अड्के समाचारै सकिन्छ, त्यो आउँदै आउँदैन फेरि, होइन। त्यतातर्फ जानु हुँदैन। यो सबभन्दा ध्यान दिनुपर्ने हामीले समाचार वाचकहरूले महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले जस्तो सुकै समयमा पनि, जस्तो सुकै परिस्थितिमा पनि, परिस्थितिलाई पनि फेस गर्न सक्ने क्षमता राखेर समाचार वाचन गर्नुपर्छ समाचार वाचकले। कहिलेकाहीँ के हुन्छ, समाचारकै क्रममा इन्टरभ्यू आउँछ, तपाईँले पनि सुन्नुभएको होला कहिलेकाहीँ टेलिभिजनहरूले काहीँ कुनै घटना घट्यो, अलिकति आकस्मिक घटना छ, त्यो ब्रेकिङ टाइपको हुन्छ क्या है, त्यो ब्रेकिङ न्युज टाइपको हुन्छ, कुरा आएको हुन्छ, तर रेगुलर समाचार बजिरहेको छ भने ती यता सम्पादकले अर्को टिमले ए लु यस्तो घटना भयो त्यसलाई पनि यहाँ समेट्नु त भनेर उसलाई इन्फर्म गराइसकेको हुन्छ समाचार वाचकलाई। अब त्यो समाचार वाचक चाहिँ त्यो कुरामा जानकार हुँदैन क्या फेरि, किन ऊ त अलरेडी स्टुडियोमा छिरेपछि भएको घटना छ नि त है, जानकार हुँदैन। अनि अब उसलाई चाहिँ टेलिफोन यता जोड्दै हुन्छ, अब उहाँ को हुन्छ, रिपोर्टर हुन्छ कि प्रहरी हुन्छ कि कोही मान्छे हुन्छ, कोसँग हामीले चाहिँ इन्टरभ्यू लिनुपर्ने हो त्यहाँनिर लिनुपर्ने हुनसक्छ। त्यस्तो बेलामा पनि हाम्रो हडबडाहट हुनु भएन, हाम्रो फेस चेन्ज हुनु भएन। सबैभन्दा महत्त्वपूर्ण कुरा त फेरि हेर्नुहोस्, समाचार वाचकको लागि त अब अन्यथा नलिनु होला, यो चाहिँ अब तितो कुरा के गर्नु बोल्नै पर्छ है। टेलिभिजन भनेको अनुहार चाहिन्छ है। अब मेरो चाहिँ छैन, धेरै वर्ष भइसकेर पचेको छ है, मेरो अनुहार नभई नभई पनि यो अलिकति चल्दैछ, काम चल्दैछ। तर टेलिभिजनमा चाहिँ अनुहार हेरिन्छ, कालो गोरो हेरिँदैन है, फेरि कालो गोरोको कुरा गरे होइन, तपाईँको फेस चाहिँ फोटोजेनिक खालको त हुनु पऱ्यो नि है, अलिकति एट्र्याक्टिभ खालको त हुनु पऱ्यो नि त। तपाईँको फेस हेर्दै रिस उठ्दछ, तपाईँ चाहिँ रिस उठ्दछ भने त्यहाँ समाचार भन्न भयो भने त्यो समाचार कसैले हेर्दैन होला, जे पाए त्यही कमेन्ट आउन थाल्छ है।
कस्तो हुन्छ रिस उठ्दो अनुहार।
फेसमा हँसिलोपना चाहिन्छ। तपाईँ समाचार भन्नु अगाडि त हेर्नुहोस्, मान्छेका त कति पीडा छन् कति यो भन्नु नहुने है, पीडा त कति हुन्छन् कति, तपाईँ हाम्रा घरका पीडा होलान्, अफिसका पीडा होलान्, सबभन्दा महत्त्वपूर्ण हो नि त समाचार भन्नेलाई त पैसा नपाएको पीडा हुन्छ। हेर्नुहोस्, कयौँ महिना भएको हुन्छ है, यता दाम आएको हुँदैन, अनि फेरि अब के गर्छ म्यानेजमेन्टले थर्काइरहेको हुन्छ, ए यस्तो गर्नु भएन, यो भएन, त्यो भएन। अब आफूले चाहिँ यो खोइ भनेको बेला त्यो चाहिँ हुन्छ भन्छ है, त्यो चाहिँ भएन भन्ने समय आउँदैन कहिले, अनि त्यो पीडा हुन्छ। अनि आएकातिर समाचार भन्न जानुपर्ने छ, अनि फेरि हाँस दिनु परेको छ। यो संसार कृत्रिम त हो है, यो कृत्रिमै बाँचेको छ हेर्नुहोस् यो है। त्यसैले पहिलो नम्बर समाचार वाचकको अनुहार एकदम हँसिलो स्वभावको हुनुपर्छ, हँसिलो हुनुपर्छ एउटा। अनि समाचार वाचन गर्न जाँदा एउटा महत्त्वपूर्ण कुरा छ, हाम्रोमा कति कुराहरूमा अब त्यो चुकिरहेको हुन्छौँ है, तर गर्नै पर्ने कुरा फेस। छोरा मान्छे भने म पनि पहिला पहिला चाहिँ धेरै दारी पाल्थेँ क्या, दारी चाहिँ झ्याप्पै पालेर समाचार भन्ने अब जानु नमिल्ने हेर्नुहोस् है। दारी पहिला चाहिँ म बहुत दारी पाल्न रुचि राख्ने मान्छे थिएँ, यो टेलिभिजन पत्रकारिता गर्न थालेपछि काटेको काटे गर्नुपर्छ हेर्नुहोस् है। भनेको मतलब दारीको फेसले समाचार भन्ने कल्पना नगर्नुहोस्, त्यो मिडियाको बेइज्जत हुन्छ। तपाईँले गरेको त्यो प्रयासले मिडियालाई अर्कोले नोटिस गरिरहेको हुन्छ कि त्यो बेइज्जत हुन्छ। दारीको फेस समाचारमा है, फेरि प्रोग्राममा भनेको छैन, प्रोग्राममा मिलो, प्रोग्राममा त बनाउनुहोस् न स्टाइल स्टाइलका दारी बनाउनुहोस्, केही बिग्रिँदैन। अर्को छोरी मान्छेहरूले है अब चाहिँ समाचार भन्न जाँदा पुरा कपालका स्टाइल बनाउन पाइँदैन है, फेसमा चाहिँ अनेक थरीका चाहिँ कुराहरू लगाएर जे पाए त्यही गरेर जाने होइन, सिम्पल फेस हुनु पऱ्यो। तपाईँलाई मेकअप त अनिवार्य नै हुन्छ। अब हामी जस्ता अब टेलिभिजनले चाहिँ मेकअप म्यानहरू हटायौँ है,